Welcome to हाम्रो मिडियामा ल स्वागत छ हजुरलाई पनि।
Thank you so much.
Thank you so much.
कति राम्रो जोडी जोडी भन्छु, किनकि हामीले जोडी भन्ने बित्तिकै नराम्रो सेन्स जान सक्छ। सो काम आज एउटै भिडियोमा खेलिरहनु भएको छ नि त, त्यो भिडियोमा त जोडी नै भनेर हामीले सम्बोधन गर्नुपर्ने हुन्छ होइन।
हजुर हो।
निकै राम्रो राम्री होइन जुराइदिएको छ गीतले। ओके, हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो चाहिँ योगिशा खत्री।
हुन त तपाईँको भिडियो धेरै आइसकेको छ, अन्तर्वार्ता धेरै आइसकेको छ होइन, तर हजुरहरूले नाम भन्दा अझै बेस्ट हुन्छ नि त होइन।
हजुर।
ओके, तपाईँको?
हजुर हुन्छ।
मेरो नाम चाहिँ रोहित थापा मगर।
रोहित थापा मगर। घर कता?
म चाहिँ लौनीहरूमा बस्छु।
ह्यान्डसम हुनुहुन्छ है? ह्यान्डसम छ भन्छ भन्दैन अहिलेसम्म, मतलब तपाईँको स्कुलमा पनि क्लासको केटी साथी हुन्छ, तपाईँको पनि साथी हुन्छ नि त केटी होइन?
धेरै छ साथी, धेरै छ साथीहरूले भन्छ।
धेरै छ। यो पहिलो म्युजिक भिडियो तपाईँको?
होइन, भइसक्यो 5-6 वटा।
हजुरको कतिवटा जति भयो होला म्युजिक?
मेरो भयो होला 2015।
वा, 2015 भइसक्यो। सो अब दुवैजना यति मिठो डान्स गर्नुहुन्छ होइन, कुनै पनि कलाकारसँग कुनै पनि आर्टिस्टसँग गर्न सक्नुहुन्छ, त्यो हामीले हेरिसकेको छौँ, फुटेज पनि अडियन्सले हेरिरहनु भएको छ होइन।
हजुर।
अनि पहिलो भेट हो अब हजुर दुवैजनाको?
होइन, हामीले अर्को एउटा स्वार्थी भन्ने भिडियो पनि गरिसकेका छौँ र ऊ र म सँगै डान्स सिक्छौँ।
डान्स सँगै सिक्नुहुन्छ। यो एक्टिङ चाहिँ कतिको आउँछ?
हजुर।
अभिनय भन्छ नि, डाइलग भनेर यस्तो अब हिरोइन त बन्नु, तपाईँ त फ्युचरमा हिरो हिरोइन बन्नु पर्ने जस्तो देखिन्छ तपाईँहरू, यति क्युट हुनुहुन्छ होइन, स्विट हुनुहुन्छ।
हजुर। हजुर।
एक्टिङ कतिको आउँछ?
हजुर। आउँछ, म मुभी पनि खेल्न लागेको छु होइन, खेलि पनि सकेको छु, एउटा फेरि खेल्न लागेको छु।
हो र? ओके, हजुरलाई कतिको आउँछ एक्टिङ चाहिँ? डान्स त निकै राम्रो गर्नुहुन्छ होइन?
एक्टिङ पनि आउँछ, तर अहिले चाहिँ लास्ट खोकी लागेको छ। अघि नै सर्खेँ के, पापड खाँदा घाँटीमै सर्केछ, त्यही भएर अलिक घाँटी खक्रो भइरहेछ।
नभए किनकि अहिले हाम्रो बहिनीले चाहिँ अब तपाईँलाई चाहिँ केही एउटा स्टोरी भन्नुहुन्छ, कथा भन्नुहुन्छ, डाइलग भन्नुहुन्छ, तपाईँले केही रियाक्सन फर्काइदिनु है, हुन्छ?
हुन्छ हुन्छ।
ओके, तपाईँले चाहिँ उहाँलाई चाहिँ एउटै क्लासमा पढ्नुपर्ने पढेको हो होइन, अब उहाँ चाहिँ स्कुल जान ढिला भयो, किन ढिला आएको भनेर तपाईँले उहाँलाई अलिकति थर्काउनु पऱ्यो कि सँगै स्कुल ढिला घडी 10 बजिसक्यो सक्यो नि त होइन अहिलेसम्म, अनि किन ढिला आएको तिमी भनेर थर्काउनु पऱ्यो। उहाँले चाहिँ म यस्तो यस्तो जाममा थिएँ अथवा अलिकति उठ्न ढिलो भएछ भन्नु पऱ्यो तपाईँले चाहिँ है त, यसमा गर्नु पऱ्यो। रेडी?
हुन्छ।
ओके ल, रेडी, 1 2 3 गो।
10 बजिसक्यो आज स्कुल, तिमी जहिले ढिलो आउँछौ है, आज तिमी किन ढिलो आएको?
बसमा नि धेरै जाम हुन्छ, अब बिहान उठ्दा नि लास्ट अल्छी लाग्छ, म चिया सिया खानै धेरै बेर लाग्छ, अब बिहान मुखसुख धुने अल्छी लाग्छ, मोबाइलमा धेरै आजकल पब्जी फ्री फायर भन्छ नि, त्यो खेल्नमै ध्यान हुन्छ, टोइलेटमा बस्दा खाना खाँदा, त्यही भएर हल्का ढिला हुन्छ क्या।
तिम्रो त जहिले गफै गफ मात्र हुन्छ है, जहिले ढिलो आउने जहिले ढिलो, कहिले जाममा पर्यो भनेको छ, कहिले पब्जी टोयलेटमा खेल्यो भनेको छ। कि टोयलेटमा जाँदा नि मोबाइल बोकेर जान्छौ तिमी?
अब लुक्नु परिहाल्यो नि, पब्जीले लास्ट मान्छे बिगार्दो रहेछ, खोइ मलाई नि बिगारिसक्यो। पब्जी खेल्दा खेल्दा रातभरि पब्जी पब्जी, कोहीले भन्छ सब्जी, कोहीले भन्छ पब्जी, त्यस्तै हो।
पब्जी पब्जी काहीँ नभएको पब्जी। पब्जी खेल्ने मान्छे किन स्कुल नआएको त?
स्कुल भन्ने पब्जी जस्तै क्या, पब्जीमा नि स्कुल हुन्छ, त्यो खेलेर हेर नि तिमी पनि एकचोटि।
अँ, खेलेर बस्छ है। स्कुल चाहिँ जहिले 10 बजे भन्दा पछि आउने,
अब स्कुल भन्ने अलि टाइममा आउने हो कि, अब तिमी जस्तो अगाडि आउँदैन नि त हामी। अब ठ्याक्कै
त्यही त यो 10 बजे चाहिँ टाइम है।
10 बजी आउने हो नि त हामी। अब 9 बजी नि आउँदैन, 9:30मा नि आउँदैन, 9:40मा नि आउँदैन, हामी ठ्याक्क 10 बजी ठ्याक्क आउँछ टाइमिङ हेरेर।
तिम्रो त गफै गफ हुन्छ के, पब्जीमा टोयलेट खेल्न गयो रे, बसमा जाम भयो रे।
मेरो धेरै अब पब्जी खेल्दा खेल्दा अब डिलिट गरिदिनु पऱ्यो, तिमीले धेरै गाली गर्यो। अब म अबदेखि 9 बजी आउँछु है।
9 बजे होइन 8 बजे आउने,
8 बजी उठ्न सक्दैन, 7 बजी उठ्छ। अब 8 बजीसम्म 8 बजीसम्म पब्जी खेल्नु पऱ्यो।
7 बजे त उठ्छ नि।
8 बजीदेखि अब
पब्जी डिलिट गर्ने भने होइन, फेरि कतिखेर खेल्ने?
टाइम पासको लागि हल्का, त्यही भएर त हल्का टाइम खेलेर बस्ने भने नि। अब
कति चाहिँ पब्जी खेल्नु पर्यो, होमवर्क पनि गर्नु पर्दैन स्कुलमा, त्यत्रो टिचरले गराउनुहुन्छ, त्यसको नि मतलब छैन।
ए यस्तो म के गर्ने बरु जाँचमा पो गर्ने हो नि हल्का भने।
जाँचमा चाहिँ फेल हुने अनि गऱ्यो
जाँचमा कहिले फेल भयो नि म फेरि?
कहिले हुने नि?
कहिले?
जहिले।
जहिले।
अँ, म्याथमा त झन् जेरो आएको होइन तिम्रो।
ए यस्तो पो कुरा म थाहै थिएन भने।
अनि स्कुल पनि ढिला आउने, एक्जाम पनि राम्रो नगर्ने, अनि कहाँबाट हुन्छ त?
हो सही कुरा भने,
PUBG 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 PUBG.
सही कुरा भने तिमीले। यो पब्जी लास्ट मान्छे बिगार्दैछ, तिमीले चाहिँ मेरो बानी सुधार्ला जस्तो छ है।
वा, कति राम्रो गर्नुभएको तपाईँहरूले acting।
Thank you so much.
Thank you so much.
कति राम्रो एक्टिङ गर्नु साँच्चै नै क्या। अब त्यो साँच्चै नै कोही छैन तपाईँको सामु, तपाईँहरू दुईजना मात्रै रियलमै कुरा गरेको जस्तो कति राम्रो एक्टिङ गर्नुभएको, सोचेको पनि थिएन यति मिठो गर्नुहुन्छ तपाईँहरूले भनेर। राम्री पनि कति राम्री हुनुहुन्छ है, म यता ह्यान्डसम होइन,
राम्रीमा राम्री, ह्यान्डसममा ह्यान्डसम, ब्युटीमा ब्युटी।
ह्यान्डसम ब्युटीमा ब्युटी। ओके, घरमा कतिको सपोर्ट गर्नुहुन्छ? जस्तो यो कलाकारको क्षेत्रमा तपाईँ त अगाडि बढिसक्नु भएको छ, तपाईँहरूको नाम माथि पनि आइसक्यो, मिडिया पनि धेरै छाइसकेको छ, सो कतिको सपोर्ट गर्नुहुन्छ?
हजुर,
मम्मी त बोकेरै आउनुभएको छ तपाईँलाई, बाबाले चाहिँ कति गर्नुहुन्छ?
मेरो त एकदम सपोर्ट छ, बाबा पनि आइसकेको छ त्यता।
आउनु भएको छ बाबा?
हजुर, एकदम फ्यामिलीबाट, सबै फ्यामिलीबाट मेरो चाहिँ एकदम फुल सपोर्ट छ।
भनेपछि पढेर डक्टर पाइलट आफ्नो ठाउँमा छ, तर कलाकार क्षेत्रमै हाम फाल्ने विचारमा भइसक्यो होइन?
हजुर, मेरो चाहिँ
हाम फालिसक्नु भएको छ, अब चाहिँ त्यहाँ हाम फालेर त्यहाँ नाच्ने विचार छ होइन? नाची पनि रहनु भएको छ होइन?
नाची पनि रहेको छु। मेरो चाहिँ यो स्टेज प्रोग्रामहरू चाहिँ थाउजन्ड होइन 100 भन्दा चाहिँ धेरै भइसक्यो होइन। स्टेज प्रोग्रामहरू नि गर्छु म, प्रायः जस्तो चाहिँ सुटिङहरूमा आउँछु होइन। Music video, official video, cover भिडियोहरू पनि धेरै भइसक्यो।
धेरै प्रोग्राम पनि गरिसक्नु भयो, म्युजिक भिडियो होइन, मुभी पनि खेल्दै हुन्छ। त्यो धेरै प्रोग्राम गर्दाखेरिमा केही हदसम्म तपाईँलाई कपी कलम किन्ने पैसा आएको छ कि छैन? यो सिधै कुरा गर्दा दिनुहुन्छ उहाँहरूले, आयोजक टिमहरूले अथवा I mean हुन्छ नि, तर तपाईँलाई माया सम्मान गर्दै।
दिनुहुन्छ। हजुर, दिनुहुन्छ।
हिरोलाई चाहिँ के छ अब, हिरो नै भन्छौँ हामी होइन?
मेरो त फुल सपोर्ट हो परिवारबाट।
फुल हो।
मेरो त ठुलो भएपछि नि आफ्नो छोरालाई नि डान्सर बनाउने हो, आफ्नो परिवारै डान्सर हो।
तपाईँको छोरालाई पनि डान्स बनाउने, डान्सर बनाउने, छोरी भयो भने
मलाई डान्सर, छोरीलाई नि डान्सर नि बनाइदिन्छु।
भनेपछि रगत रगतमा बाबाको डान्स, सानो बाबाको डान्सर होइन, मतलब रगत रगतमा डान्स छ।
हजुर हजुर,
घरबाट पनि एकदमै सपोर्ट तपाईँलाई,
घरबाट त फुल सपोर्ट।
फुल सपोर्ट।
अब जसकोबाट नि गाउँमा गयो गाउँमा सपोर्ट, सहरमा आयो सहरमै सपोर्ट।
भनेपछि तपाईँले चाहिँ स्टेज प्रोग्राम कति जति गर्नुभएको छ, कति जति अनुमान छ याद गर्दा?
स्टेज प्रोग्राम पनि धेरैचोटि गरिसकेको छु। अब यस्तो गीतहरू भने, इन्टरभ्यूहरू भने चाहिँ इन्टरभ्यू चाहिँ 10-15वटा भइसक्यो। अब म्युजिक भिडियो भने 7-8वटा, 5-6वटा त्यतिवटा भइसक्यो।
गीत कतिको सुन्नुहुन्छ? ऱ्याप गीत अहिले त भिटेन दादाको दादा भन्नु कतिको आउँछ, त्यो गीतहरू सुन्नुहुन्छ तपाईँले?
सुनिरहेको छु, तर धेरै जस्तो अलिअलि छाडा हुन्छ, त्यही भएर मलाई हेर्न मलाई त्यति अलिअलि मजा चाहिँ लाग्छ।
अलिअलि अलिअलि चाहिँ सुन्नुहुन्छ, तर मजा चाहिँ लाग्छ होला तपाईँलाई।
ऱ्याप पारा हुन्छ, अब आफ्नै धुनमा हिँड्ने, घर सुन्दाखेरि नि आफ्नै अब बाटोमा नि हिँड्नु परिरहन्छ नि, बाँदर आइरहेको सुत्दैन अब ल। बाँदर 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 पनि आज सुटिङ गर्ने भन्न थाल्यो क्या, अब इन्टरभ्यू लिने भन्न थाल्यो होला।
उसलाई खाइदिन्छु भनेर आएको हो क्या त्यो बाँदर चाहिँ।
अनि को कसो गीत सुन्नुहुन्छ तपाईँले रिसेन्टली? अब एकदम मनपर्ने गीतहरू अहिले ताजा ताजा गीतहरू हुन्छ नि।
हजुर, म भिटेनको सुन्छु, भिटेनको सुन्छु। अनि मनिष लिम्बूको थाहा छ नि तपाईँलाई? मनिष लिम्बूकोमा हामीले दुईजनाले नि गरेको छ स्वार्थी छ संसारमा, आइ पनि
स्वार्थी आइ पनि सक्यो।
आइ पनि सक्यो।
सक्यो, हामीले गरिसक्यो, त्यसमा नि गरिसक्यो।
एकदम राम्रो भएको छ त्यो भिडियो पनि।
राम्रो भएको छ, जे होस् डान्स पनि राम्रो भएको छ, अलि ठाउँ पनि अलि धेरै अलि राम्रो भए खतरा हुन्थ्यो, सिन पनि खतरा हुन्थ्यो, त्यही भएर धेरैचोटि गरिसक्यो यस्तोहरू।
तपाईँहरू कति कतिमा पढ्दै हुनुहुन्छ अरे?
ऊ चाहिँ 6, म चाहिँ 7, ऊ 11 वर्ष, म अनि 12, एक एक वर्षले।
12, एक वर्ष एक एक वर्ष तल माथि होइन?
हजुर
अब एबिसिडी त पक्कै पनि आउँछ, त्यो इङ्ग्लिस भर्सनमा पढ्नु भएको छ तपाईँले। क ख चाहिँ कतिको आउँछ?
हजुर,
यहाँसम्म आउँछ?
आउँदैन थियो क ख त।
किनकि धेरै मान्छेहरू धेरै बोर्डिङमा पढ्ने मान्छेलाई क ख आउँदैन।
क ख
एटलिस्ट हामीले धेरै नायक नायिकालाई पनि सोध्यो, क ख पुरै भन्न सक्नु भएन कतिजनाले।
हजुर हजुर,
तपाईँलाई चाहिँ क ख याद छ यहाँसम्म?
याद त छैन
कहाँसम्म आउँछ भनिदिनुहोस् न एकचोटि।
मलाई त भन्ने लाज लाग्छ।
गसम्म त हजुरलाई कतिसम्म आउँछ?
मलाई नि त्यस्तै हो,
त्यति किन इङ्ग्लिस त तपाईँहरूले पक्कै पनि 100% जानेको छ, किनकि नेपाली एउटा मात्रै सब्जेक्ट हुन्छ क्या, किनकि त्यो कारणले मैले सोधिरहेको।
अब यो हजुर,
तर पनि सबैजनाले माइन्ड त गर्नुहुन्न, किनकि हर प्रत्येक बोर्डिङहरूमा सबै सब्जेक्ट इङ्ग्लिसमा हुन्छ। सो नेपाली एउटा भएर अलिक गाह्रो छ।
किनकि भन्नु पऱ्यो भने हामीले धेरै त्यो क ख ग सिक्दैन नि त। अब एबिसिडी त्यस्तोहरू 1 2 3 मात्रै त्यस्तो मात्रै हुन्छ नि धेरै जस्तो।
एकदम।
त्यो क ख ग हुने भने हुँदै हुँदैन धेरै, अनि गाउँमा मात्रै हुन्छ नि त्यस्तो क ख ग, त्यही भएर आउँदैन त्यति।
त्यति आउँदैन मलाई पनि।
तपाईँ आज त मेकअप गर्नुभएको छ होइन? अन्त छोरी मान्छे सिँगार त सिँगारिनुपर्छ, सिँगार नै उहाँहरूको गहना हो।
हजुर,
सो आज त सिँगार पनि भएको छ होइन, भिडियोको लागि सिँगार राम्री पनि हुनुपर्छ। कति घरमा चाहिँ कतिको मेकअप गर्ने अथवा पार्टी सार्टी जाँदा गर्नुहुन्छ?
घरमा त्यति गर्दिनँ, यस्तो बाहिरतिर पार्टीसित जाँदा नि त्यो खासै गर्दिनँ।
स्कुल जाँदा काजल है गाजल लाउनुहुन्छ?
हाम्रो त्यो अलाउड पनि छैन, म लाउँदा नि लाउँदिनँ।
छैन, केही लाउँदैन, जस्ताको तस्तै।
हजुर।
अनि हिरोलाई के छ, क्रिम सिम दल्ने कार्यक्रम छै छैन?
म त त्यस्तो खास गरी भने कहिले दल्दा पनि दल्दिनँ, बरु लायो भने हल्का कहिले काहीँ जेल लाउला है, जेल पर्फ्युम लाउँछु हल्कामा।
मुन्द्रा चाहिँ बब्बाल हो क्या सोल्टीको।
मुन्द्रा चाहिँ लाउँछु नै। अब स्कुलमा चाहिँ लाउँदिनँ मुन्द्रा चाहिँ।
स्कुलमा पनि त्यो ठुलो र सानो दायाँ बायाँ हो,
होइन, त्यस्तो होइन, देखेको मात्रै त्यस्तो हल्का।
सेम हो।
सेमै हो।
अनि यो कपालमा के हो पारा?
कपालमा त अब यो अलि युद्धहरू थियो कि धेरै जस्तो थियो, गाउँमा गएर हल्का अब रमाइलो गर्नलाई अब मैले नि हल्का लगाइदिएँ, के हो र अब यति लाउँदा के हुन्छ र भने लास्टमा त स्कुलमा लास्ट गाली गऱ्यो मलाई। त्यही भएर अब आज होइन भोलि कलर लाउँछु अब कालो।
कराउनु कालै लाउनुहुन्छ। ओके, तपाईँहरू धेरै काम पनि सँगै गर्नुभएको छ, कहिले कुरा हुन्छ
हजुर
हजुर गरेको छु।
हुँदैन? मतलब फोनमा अथवा घरमा के सन्चो छौ हुनुहुन्छ भने हुन्छ?
भइरहन्छ धेरै जस्तो
हुन्छ।
केमा हुन्छ?
उता यो सुटिङलाई सुटिङ
म्यासेन्जर।
फेसबुक पनि छ तपाईँको?
छ छ।
तपाईँ दुवैजनाको छ घरमा? अथवा हुन त कलाकार फिल्डमा लागिसकेपछि फेसबुक अब ट्विटर चलाउनै पर्छ, टिकटक त होइन, तर पनि उमेर चाहिँ होइन क्या तपाईँहरूको फेसबुक चलाउने होइन र?
हजुर
एउटा कलाकारिता
हजुर अब
हजुर हो।
नाताले चाहिँ चलाउनु पर्ने हो।
त्यही भएर चलाउनु पर्ने भयो। अब त्यस्तो अब त्यो के हेर्ने होइन नि त, अब कुरा गर्ने हो, अब हेर्ने हो त्यस्तोहरू मात्रै।
ओके, अनि
हजुर
यस्तै हो।
गाना गाइदिने एउटा बिच्चा बिच्चामा
हुन्छ।
हामी पनि नाच्नुपर्छ, हामी नाच्दिनँ अब।
नाचिरहनु भएको छ, कामै नाच्ने तर बिच्चा बिच्चामा नाच्नु भइरहेछ हाम्रो रक्षाजी र हाम्रो पिएमबी सरको बिच्चा बिच्चामा होइन?
हजुर हजुर हजुर
हजुर हो।
तिजमा नाच्नु भयो भएन?
तिजमा।
तिजमा त नाच्यो, रमाइलो गऱ्यो, घरमा पुरै ग्राउन्ड छ नि त, अब रमाइलो गर्ने, अब यस्तो खाजासाजा खाने, टक्क बस्ने, साथीहरूसँग घुमघाम गर्ने, अब त्यतिखेर त्यस्तो थियो।
अनि त्यहाँबाट साथीले सही हो सही हो भन्नुभयो।
यो अब यसपालि नि भैलीमा नि अब जाने भनेको छ साथीहरूसँग।
ओके, अब तपाईँको प्लानिङ चाहिँ के छ? अब प्लानिङ त त्यही भइहाल्यो, मतलब अब रिसेन्टली अब यो पछि यो गर्ने, अब पढाइ त कन्टिन्यू गर्नै पर्ने हुन्छ, नगरे पनि गर्नुपर्छ होइन?
हजुर हजुर गर्नै पर्छ।
निकै ट्यालेन्ट हुनुहुन्छ होइन?
हो।
कमै आमा बुवा हुन्छ तपाईँहरू जस्तो छोराछोरी पाउने आमा बुवा चाहिँ भाग्यमानी हुनुहुन्छ, लाखौँमा करोडौँमा एक आमा बुवाले, कमै आमा बुवाले पाउनुहुन्छ तपाईँ जस्तो छोराछोरी चाहिँ। किनकि यति सानो उमेरमा रोएर कराएर धुलो मैलो गर्ने खेल्ने बेलामा नै भविष्य सोच्ने भनेपछि हामी त तपाईँहरू अगाडि केही पनि होइन जस्तो लाग्यो कि होइन र?
हजुर
हजुर त्यस्तो त होइन।
हजुर त्यस्तो त होइन।
कोटी पनि कस्तो कस्तो ठाउँमा राम्रो राम्रो ठाउँमा आएको छ कोटी पनि, यहाँ टक्क यहाँ टक्क होइन,
आशा आएको यहाँ चाहिँ छैन होला सायद।
यहाँनिर हो।
होइन होइन सर,
यहाँ मेरो त्यो मेकअपले हुन्छ नि, मेकअपले इफेक्ट गरेको हो कि यस्तोतिर आएछ।
धेरै गरेर
सरको चाहिँ आएको छैन कोटी, किनकि रमाइलोको लागि मैले अन्तर्वार्ता गरिरहेको छु, कहिले सर भनेको छु
अघि यहाँ
खै मेरो त हेर्नु पर्छ।
कहिले सोल्टी भनेको छु।
लामखुट्टेले टोक्यो भनेर देखाउँदै थियो यहाँनिर।
मेरो यहाँ टोकेको रातो मजाले हिजो अघि नै भर्खर डान्स गर्दाखेरि मजाले टोक्दैछ है।
Okay, thank you so much तपाईँले हामीलाई टाइम दिनुभयो। तर अर्को एपिसोडहरूमा पनि तपाईँहरूसँग हामी कुरा गर्छौँ, किनकि आज तपाईँहरू व्यस्त पनि हुनुहुन्छ होइन।
हजुर हजुर
गीत अब गीत पनि सुन्ने प्लानिङ छ होइन, तपाईँहरू दुवैजनाको एक एउटा गीत सुनौ न तपाईँबाट।
ए अँ गीत
ल
मबाट चाहिँ पहिला नगरौँ होला, अब लेडिज फर्स्ट हो।
ल, लेडिज फर्स्ट हो। ओके, राम्री बहिनीलाई, ल राम्री बहिनीबाट चाहिँ फर्स्टमा तपाईँलाई आउने गुनगुनाउने, घरमा गुनगुनाइरहने, किनकि तपाईँमा एकदमै ट्यालेन्ट छ। त्यो अब गीत पनि कति गाउनुहुन्छ हेरौँ न हामी, सुनौ न। दाँत पनि कस्तो बाङ्ग्रा भन्छ, कति राम्रो देखा हाँस्दा नि होइन? के हो र, चक्लेट बढी भयो?
होइन त्यो अलि यहाँनिर होइन होइन
चक्लेट बढी भयो
के भयो?
यहाँनिर त्यो दाँत निकाल्दाखेरि बाङ्गो निकालेर के बाङ्गो आएछ दाँत।
यतापट्टि खाली जग्गा छ त।
यता त्यस्तै यहाँनिर कुकुर दाँत आउनु भएको छ।
तर मुस्कुराउँदा चाहिँ उसलाई राम्रो देख्छ।
अँ है, त्यो दारा नै आउनु पऱ्यो उहाँलाई चाहिँ, सुहाउने रहेछ तपाईँलाई।
दाँत।
दारा भन्छ नि, दारी भन्छ नि होइन, कतिजनाले दाँत यस्तै भएको, तर राम्रै देख्छ तपाईँलाई, तपाईँलाई सुट पनि गरेर छ अहिले दाँत नहुँदा नि।
दारी।
ओके, गीत गाउन एउटा सुनौ,
कुन गीत गाऊँ त?
तपाईँलाई गुनगुनाउने, तपाईँलाई मनपर्ने।
अब सुरु नै भइसकेको छ सुटिङ पनि, अब गाइहाल।
गा भनेको नै गीत आउँदैन है फेरि, न घरमा त जे पनि आउनु ट्याक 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 गीत आउँछ होइन फेरि।
जुनमा नि हुन्छ अब। हजुर
ल हजुरलाई चाहिँ के आउँछ त्यो उहाँले सम्झिँदै गर्नुहुन्छ, तपाईँलाई सम्झिँदै गर्नुहोस् बहिनी चाहिँ।
मलाई चाहिँ मैले चाहिँ यो धेरैचोटि गाइसकेको छ होइन, इन्टरभ्यूतिर नि गीत यो गाइसकेको छ, फेरि एकपल्ट गाउन चाहन्छु म।
ओके,
अब गाउँ कि नगाउँ जस्तो भइरहेछ।
गाउनुपर्छ, गाइदिनुहोस्
अब उहाँ हुनुहुन्छ, मलाई के हल्का लाग्छ।
गाइदिनुहोस् त्यो।
हुन्छ गाइदिन्छु म। तिमीले त भनेको थियो छाडेर जाने छैन, अरूको थाहा भएन, आफू चाहिँ त्यस्तो होइन, मुटु त चोरी लग्यो सुटुक्क आफ्नो पारी, वचन त गर्यौ मिठो तर हजम जिम्मेवारी, आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुरानो दिनहरू, तिमीले त चाहिँ पारेछौ है अर्कै केटोसँग, अब म पनि के गरौँ। ठिकै ए के अरे कस्तो छ नयाँ बुढो भन न मेरी बुपु, इन्स्टामा हेरेको थिएँ गर्थ्यौ त तिमीले चुप्पो, रिस पनि उठ्यो एकछिन किन त्यस्तो फोटो हालिस्, तेल पनि कसिस ममा, तर अर्कैले पायो मालिस। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुरानो दिनहरू, तिमीले त चाहिँ पारेछौ है अर्कै केटोसँग, अब म पनि के गरौँ। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुरानो दिनहरू। म गलबन्दी गाउँछु, तिमी पछाडि गाऊ है, हुन्छ?
ल ल
गिताङ हे भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा। गलबन्दी त छैन, अब गलबन्दी भन्नु पऱ्यो। गलबन्दी च्यातियो तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हे हे गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हे हे बोलाउन खोजेको आफ्नै ठानेर। टुङटङ
ल तपाईँको।
हो कान्छ नगरास मेरो त्यो तिलामा,
हे
हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर,
किन्ताङ टाङ टाङ ओहो
फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
हे हे किन्ताङ।
Okay, thank you so much तपाईँ सबैजनालाई, दुवैजनालाई, सबैजनाभन्दा दुवैजनालाई।
हजुर
तपाईँहरूको फ्युचर राम्रो छ, भविष्य राम्रो छ होइन?
हजुर, thank you.
ओके, अझै पनि सम्भव भयो भने तपाईँहरूलाई हामी नम्बर लिएर जान्छौँ। तपाईँ अर्को एपिसोडमा तपाईँहरू दुवैजनालाई सम्भवतः स्कुलमै, स्कुल ड्रेसमै हामीलाई लिने चाहना छ क्या तपाईँहरूको स्कुलमै?
हुन्छ, अर्को हुन्छ।
एउटै स्कुल होइन,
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 छुट्टै छुट्टै?
हजुर।
अलि टाढा छ उसको एकछिन।
Okay, thank you so much तपाईँहरूलाई।
Thank you so much.